प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको पक्षमा सरकारले ऐतिहासिक काम गरेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले देश र जनताका हितमा राम्रा काम मात्र गर्ने प्रणय गरेको र त्यही अनुसार काम भइरहेको बताउनु भएको हो। उहाँले संकटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा राम्रो सुधार आएको उल्लेख गर्दै प्रधानमन्त्रीले नेपाल श्रीलंका नै बन्दैछ भन्ने भाष्य चिरेर अर्थतन्त्रलाई लयमा अघि बढाएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाको राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराधक कर्मको पर्दाफास भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज पीडितहरूको पक्षमा उठाएका कदम, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रमाण जस्ता जनताको पक्षमा महत्त्वपूर्ण काम भएको उल्लेख गर्नुभयो। उहाँले देशभरिका 55 लाखभन्दा बढी विद्यार्थीका लागि यसपटक पनि समय अगावै पाठ्यपुस्तक पुर्याइएको, किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध भएको जानकारी दिनुभयो। त्यस्तै उहाँले प्रेस स्वतन्त्रमाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिकन स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले राजनीतिक स्वतन्त्र स्वयं पत्रकारिता क्षेत्रको सहभागितामा समेत प्राप्त भएकाले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको बताउनुभयो। पत्रकारिता क्षेत्र समेत सहभागी भएर प्राप्त भएका उपलब्धिको रक्षा गर्दै राज्यमाथि निरन्तर खबरदारी र निगरानी गर्ने मिसन बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
आम सञ्चार क्षेत्रको पुनर्संरचनाको निम्ति केही नीतिगत आधार तयार भए पनि कानुन तथा संरचना निर्माण गर्नुपर्ने आवश्यकता अहिले पनि कायम नै छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको सन्दर्भमा पनि कतिपय चुनौतीहरू कायमै छन्। नेपाली प्रेसका तमाम विषयहरू यसअघि पत्रकार सङ्गठनका नेता र पूर्व अध्यक्षजीहरूले गम्भीर रूपले उठाउनु भएको छ। मेरो त्यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यसमा मैले अहिले भन्न सक्ने कुरा सरकार यी सबै विषयलाई गम्भीर रूपले लिनेछ र तिनलाई सम्बोधन गर्न अधिकतम प्रयास गर्नेछ भन्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। स्वतन्त्रता विरोधी शक्तिहरूले टाउको उठाउन सक्ने अब नेपालमा बन्छ भन्ने मलाई लाग्दैन। आजको यो महाधिवेशनमा म के भन्न चाहन्छु भने हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकार क्षेत्र पनि हो र जसको संलग्नता बिना देशमा यति ठुलो राजनीतिक उपलब्धि सम्भव थिएन। अब पत्रकारिता क्षेत्रले आफू समेत सहभागी भएर प्राप्त भएका उपलब्धिको रक्षा गर्दै राज्यमाथि निरन्तर खबरदारी, म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईहरूले राज्यमाथि निरन्तर खबरदारी पनि गर्नुपर्दछ र तपाईहरूले राज्यमाथि निरन्तर निगरानी पनि राख्नुपर्दछ। देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ। देशभरिका 55 लाखभन्दा बढी विद्यार्थीका लागि यसपटक पनि समय अगावै पाठ्यपुस्तक पुर्याउने, किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध गर्ने, सायद तपाईहरूले लेख्नु पनि भएको छ, मल खादको समस्या आउने हो कि भन्ने भएको थियो। अस्तिबाट मैले आफैले राजनीतिक पहल गरेर रोकिएको मल आउने व्यवस्था गरिएको छ र यो वर्ष पनि मलको दुःख हुन दिइँदैन। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर, बङ्गलादेशसँग विद्युत बिक्रीको सहमति, देशभित्र विद्युत उत्पादनमा जोड, यो सबै कुराले हाम्रा अगाडि अँध्यारो मात्रै छैन, उज्यालो पनि छ, नकारात्मक मात्रै होइन सकारात्मक पनि छ भन्ने कुरालाई पुष्टि गर्ने पर्याप्त प्रमाण हुन् भन्ने मलाई लाग्छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले कृषि क्षेत्रलाई आधार र IT सूचना प्रविधिको क्षेत्रलाई अग्रभाग लिडिङ रोलमा राख्न निर्देशन गरेको छु।
कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले खोजमूलक, तथ्यमूलक र व्यावसायिक पत्रकारिताको आवश्यकता बढ्दै गएको बताउनुभयो। उहाँले संविधानको प्रस्तावमा नै लेखिएको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक कार्यान्वयनले मात्रै अब नेपाली पत्रकारहरूको अधिकार सुनिश्चित भएको मानिने धारणा राख्नुभयो। मन्त्री शर्माले मिडिया काउन्सिल विधेयक, आम सञ्चार विधेयक लगायतलाई छिटो पारित गर्न सरकार गम्भीर रहेको बताउनुभयो।
सञ्चार माध्यममा आउने सार्वजनिक सूचनाहरू सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण स्रोत हुने भएकाले थप खोजमूलक, तथ्यपूर्ण र व्यावसायिक पत्रकारिताको आवश्यकता बढ्दै गएकोतर्फ पनि पत्रकार साथीहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हामी संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक अभ्यासका क्रममा छौँ। संविधानको प्रस्तावनामै लेखिएको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक कार्यान्वयनले मात्रै अब नेपाली पत्रकारहरूको अधिकार सुनिश्चित भएको मानिनेछ। प्रेस स्वतन्त्रतालाई थप सुनिश्चित गर्ने गरी विगत एक वर्षदेखि सञ्चारसँग सम्बन्धित कानुन निर्माण तथा पुनरावलोकनको काम भइरहेको छ। सञ्चार सम्बद्ध संस्था तथा यस क्षेत्रका विज्ञहरूको प्रत्यक्ष संलग्नता र राय सुझावका आधारमा कानुनको मस्यौदा गर्ने, त्यसमाथि सरकारवाला र आम नागरिकको राय सुझाव समेत लिएर पारदर्शी र लोकतान्त्रिक विधिबाट कानुन निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकता दिएको छ। जसअनुसार आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको छ भने आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा छ। त्यस्तै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा तयारी हुने स्थितिमा छ र हाम्रा प्रक्रियागत रूपमा जुन समस्याहरू छन् अथवा हामीले जुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, अर्थ कानुन लगायतको सहमतिमा जानुपर्ने प्रक्रिया भएको हुनाले यो केही लामो पनि भएको छ। छाता कानुनको रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम सञ्चार प्राधिकरण बनाएर मिडियाको प्रवर्धन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको छ। सरकारी स्वामित्वका सञ्चार माध्यमलाई थप स्वायत्त र प्रभावकारी बनाउने उद्देश्यले अगाडि बढाइएको सार्वजनिक मिडिया सम्बन्धी विधेयक प्रतिनिधि सभाको विषयगत समितिमा छलफलका क्रममा रहेको छ। यसलाई थप परिमार्जन गरेर अगाडि बढाउने प्रक्रियामा हामी छौँ। विगत 6 वर्षदेखि बढ्न नसकेको श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धिको प्रस्ताव मन्त्री परिषदको विषयगत समितिमा छलफलका क्रममा रहेको छ। छलफलका क्रममा रहेका र सरकारले अगाडि बढाएका प्रस्तावित कानुन र निर्णयहरूले पूर्णता पाउँदा विश्वास छ नेपालको आम सञ्चार क्षेत्रमा पुनर्संरचना हुनेछ र नेपाली पत्रकारिता क्षेत्रले परिवर्तनको अनुभूति गर्न सक्नेछ भन्ने पनि गहिरो विश्वास रहेको छ।
त्यस्तै पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नेपालमा प्रेस स्वतन्त्रताको सम्पूर्ण रूपमा उपयोग गर्न सक्छौं कि सक्दैनौं भनेर प्रश्न गर्दा शङ्का गर्ने अवस्थामा रहेको बताउनुभयो। संविधानको मर्म अनुसार मिडियासँग सम्बन्धित कानून अझै पनि बन्न नसकेको प्रतिबद्धता मात्रै आएको उहाँले बताउनुभयो।
प्रेस स्वतन्त्रताको सम्पूर्ण रूपमा उपयोग गर्न सक्छौँ कि सक्दैनौँ भनेर प्रश्न गर्दाखेरि आफूले आफूलाई शङ्का गर्ने ठाउँमा छौँ। त्यसको सम्पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। संविधान हाम्रो एउटा दस्तावेज हो, तर त्यसको मर्म कार्यान्वयन गर्ने सन्दर्भमा कानुनहरू बन्छन्, तर मिडियासित सम्बन्धित कानुन अहिले पनि सम्पूर्ण रूपमा बन्न सकेका छैनन्। प्रधानमन्त्रीजीले प्रतिबद्धता जनाउनुभयो, माननीय मन्त्रीजीले यहाँ प्रतिबद्धता जनाउनुभयो। यी प्रतिबद्धता सुन्दा सुन्दा हामी चाहिँ धेरै समय घर्किसकेको छ। तर यी प्रतिबद्धताहरू तत्काल कार्यान्वयन होस्। संसदले एकातिर बिजनेस पाएको छैन भनेर चाहिँ आलोचना भइराख्ने, सरकारले बिजनेस दिन नसक्ने, यस्ता स्टेक होल्डरहरू चाहिँ हामी चाहिँ कानुन बनेन भनेर चाहिँ बोलिराख्नुपर्ने, यो कहाँ तारतम्य मिलिराखेको छैन मलाई थाहा छैन। यी सन्दर्भमा तारतम्य मिलाउने सन्दर्भमा पनि राजनीतिक दलको नेतृत्वको सुझबुझपूर्ण अगुवाई अग्रसरता जरुरी छ। दोस्रो कुरो, कानुन निर्माणको यो जुन परम्परागत लेन्दी प्रोसेस छ, यसको बारेमा पनि राजनीतिक नेतृत्वले सोच्नु जरुरी छ। कानुन फास्ट ट्र्याकबाट बनाउने, आवश्यक कानुन तत्काल निर्माण गर्ने एउटा अभ्यासको पनि एउटा प्रारम्भ गर्नुपर्छ। त्यसमा पनि राजनीतिक नेतृत्वले समीक्षा गरोस् भन्ने आग्रह म अर्को गर्न चाहन्छु। हामीले प्रेस स्वतन्त्रताको कुरा गरिरहँदाखेरि अहिले पनि सरकारले केही काम गर्दैछ अरे मिडियासित सम्बन्धित भनेपछि तर्सेर बस्नुपर्ने अवस्था छ। संसदमा कुनै बिल गयो भनेपछि हामी तर्सेर बस्नुपर्ने अवस्था छ। त्यहाँ प्रेसलाई नियन्त्रण गर्ने केही मनोभाव, त्यो मानसिकता देखिन्छ कि भनेर हामी सतर्क रहने अवस्था छ। हुँदा हुँदा त अदालतमा पनि यो विषयमा मुद्दा पर्यो भने त्यहाँबाट पनि हामी सशङ्कित हुने र तर्सिनु पर्ने अवस्था आयो। भने राज्यका सबै संरचनाहरू, राज्यका सबै स्टेक होल्डरको चाहिँ एउटा मिडियालाई नियन्त्रण गर्ने जुन एउटा मनोविज्ञान देखिएको छ, त्यो मनोविज्ञानलाई कसरी बदल्ने हो, त्यो माइन्डसेट अवधारणालाई हामीले कसरी तोड्ने हो, एउटा अहिलेको सन्दर्भमा प्रमुख चुनौती यो छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले चाहिँ यो पत्रकारिताको प्रेस स्वतन्त्रताको अभ्यासका सन्दर्भमा विश्वव्यापी अनुभवहरूलाई समेत पनि हामीले हेरेर ती अनुभवहरूको आधारमा समीक्षा गरेर नेपालको सन्दर्भमा हामीले यो प्रेस स्वतन्त्रताको अभ्यास गर्ने अनुभवलाई अथवा त्यो प्र्याक्टिसलाई कसरी सुनिश्चित गर्न सक्छौँ भन्ने विषयमा गहन छलफल गर्ने एउटा दृष्टिकोण निर्माण गर्न जरुरी छ। राजनीतिक दलको नेतृत्वले पनि यसमा यो पनि हाम्रो एजेन्डा हो भनेर यसलाई महसुस गर्न जरुरी छ।
पोखरेलले कानुन निर्माणको पुरानो प्रक्रियालाई पुनर्विचार गर्दै फास्ट ट्र्याकबाट कानुन बनाउने विषयमा राजनीतिक दलहरूले सोच्नुपर्ने बताउनुभयो। राज्यका सबै संरचनाहरूबाट मिडियालाई नियन्त्रण गर्ने मानसिकता तोड्ने अहिलेको चुनौती रहेको उहाँले बताउनुभयो। कार्यक्रममा विभिन्न।